आजको यस भिडियोमा भने हामी नेपालमा उपलब्ध सस्तो इलेक्ट्रिक कार मध्ये एक हेनरी भोल्ट्स इलेक्ट्रिक कार कस्तो रहेको छ, जसले खरिद गरेर चलाइराख्नु भएको छ उहाँको प्रतिक्रिया हामीले यस भिडियोमा समेट्ने प्रयास गरेका छौँ। यदि तपाईँ पनि हेनरी भोल्ट्स इलेक्ट्रिक कारको बारेमा थप जानकारी लिन चाहिराख्नु भएको छ, यो कार कस्तो छ भन्ने तपाईँलाई जिज्ञासा लागेको छ भने अन्त्यसम्म हेरेर हेनरी भोल्ट्सको बारेमा जानकारी लिन सक्नुहुनेछ। म्याम, परिचयबाट सुरुवात गरौँ।
नमस्ते, म डाक्टर सङ्गीता पुरी, म बालरोग विशेषज्ञ हो।
यो हेनरी गाडी खरिद गर्नुभएको छ है?
हजुर।
कति टाइम भयो, यो कहिले लिनुभएको थियो?
एक वर्ष भयो अहिले।
ए, एक वर्ष भयो।
हजुर।
एक वर्षको अनुभवमा हजुरको कस्तो छ यसको पर्फर्मेन्सहरू, यसलाई सर्भिस गर्नुपर्ने हो भने केही गाह्रो परेको छ कि यो लिइसकेपछि केही प्रब्लमहरू पनि आएको छ कि के छ हजुरको एक्सपिरियन्स अलिकति बताइदिनु।
त्यस्तो त छैन, सजिलै छ गाडी चाहिँ। मैले लिनुभन्दा अगाडि पनि अलिकति त्यो अध्ययन चाहिँ गरेर ल्याएको थिएँ। अब यो अरू सानो मोडलको गाडी एउटा लिने भन्ने कुरा भएको बेलामा चाहिँ अरू गाडीहरूमा चाहिँ अब 3 डोर मात्रै हुने अनि होइन सिट अगाडिको सिट फोल्ड गरेर मात्रै पछाडि बस्न मिल्ने, त्यो चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पनि थियो। अनि यसमा चाहिँ अब 5 डोर पनि छ अनि पछाडि अलिकति स्पेस एउटा दुइटा ब्याग राख्नलाई 100 लिटर भन्नुहुन्छ उहाँहरूले, थ्योरिटिकली ब्याग राख्नलाई स्पेस पनि छ र सानो कम्प्याक्ट भए पनि पछाडिको सिटमा पनि 3जना चाहिँ अट्याछ मेरो पनि। त्यो स्पेसियस नै भन्नुहुन्छ पछाडि बस्नेहरूले पनि, अगाडि बस्नेलाई पनि स्पेसियस नै छ। अनि यसको अर्को गियरवाला गाडीमा भन्दा चाहिँ अब अलिकति उकालोमा ओह्रालोमा 5-6 सेकेन्ड जति चाहिँ अटो होल्ड हुन्छ। त्यो भयो भने गाडी पछाडि नसर्ने, अलिकति चलाउन नजान्दाखेरि पनि गाडी चलाउन अलिकति सजिलो भयो। ग्राउन्ड क्लियरेन्स पनि अलिकति नेपालको लागि 165 भएको भएर मिलिमिटर भएको भएर चाहिँ मैले रोजेर लिएको। र अहिलेसम्म त्यस्तो दुःख त दिएको छैन।
ए,
सर्भिसिङ पनि त्यो हामी जाने बाटोमा लग्दाखेरि अब उहाँहरूले सजिलै गरिदिनुहुन्छ, त्यस्तो त केही छैन।
लगभग कति किलोमिटर जति गुडेको छ हजुरले, के पर्पज लागि कहाँ कहाँसम्म चाहिँ युज गर्नुहुन्छ, कति लङ डिस्टेन्ससम्म पनि जानुभएको छ कि अलिकति अफरोडहरू?
ए, धेरै त गुड्या छैन, मेरो 5-6 हजार मात्रै गुड्या छ। लङ डिस्टेन्समा हामीले एकचोटि नगरकोट चाहिँ लिएर गएको थियौँ। नगरकोट जाने आउने त्यो उकालो तान्नेमा केही प्रब्लम भएन, जानलाई आउनलाई नै पुग्यो फुल चार्ज एकचोटि गरेपछि चाहिँ यहाँ घर चाबेलबाट लगेको। अनि प्लस मेरो प्राय घर अफिस घर अफिस थोरै किलोमिटर मात्रै चल्छ। मैले यही काठमाडौँभित्र नै चलाउने हिसाबले नै लिएको। लिन चाहिँ 205 क्लेम गरेको 160 जति चाहिँ दिन्छ किलोमिटर एक चार्जमा। राम्रै छ छन् चाहिँ, भित्र इनसाइड ड्राइभ काठमाडौँको लागि चाहिँ राम्रै छ मलाई।
यसमा के के फिचर्सहरू पाउन सकिन्छ, कुन कुन चाहिँ यो सिटीको लागि एकदमै उपयुक्त फिचर्सहरू हुनसक्छ हजुरको एक्सपिरियन्समा, यसमा पाउने फिचर्सहरूको बारेमा नै अलिकति बताइदिनु।
एकदम जाम भएको बेलामा चाहिँ अटो होल्ड जुन हुन्छ त्यो पनि एकदम फाइदा छ। अनि ब्रेकमा पनि त्यो एबिएस सिस्टम भएको भएर अब अचानक हाम्रो त काठमाडौँमा अचानक मोटरसाइकल मान्छे आइदिँदा अचानक ब्रेक लाउँदाखेरि पनि टायरहरू त्यो स्किड हुने, अरू गाडीहरू जस्तो चाहिँ छैन। अरू सबै कुरा ठिकै छ। मलाई चाहिँ सानो स्पेसमा पनि पार्किङ गर्न मिल्छ होइन। अनि त्यसपछि अरू गाडी नअटाएको बेलामा पनि अब अरू गाडीलाई स्पेस नभएको रोडहरूमा पनि हाम्रो चाहिँ चिरेर गइरहेको हुन्छ। त्यो भएर गल्लीहरूमा काठमाडौँमा चलाउन पार्किङ गर्न सजिलो छ।
र अहिले त यो सेगमेन्टमा गाडीहरू, इलेक्ट्रिक गाडीहरू, यो रेन्जको गाडीहरू अरू पनि धेरै नै छ मार्केटमा।
हो,
हेनरी इलेक्ट्रिक कार नै किन रोज्नुभयो?
ग्राउन्ड क्लियरेन्स होइन, अनि त्यसपछि कलरहरू पनि राम्रो लाग्यो मलाई हेनरीको चाहिँ एउटा चाहिँ। अनि ग्राउन्ड क्लियरेन्स यो 5 डोर भएको भएर नै र इलेक्ट्रिकमा अब सजिलो, त्यो गियर चेन्ज गर्न नपर्ने, त्यो चाहिँ सजिलो छ मलाई चाहिँ।
ए, कम्पनीको सपोर्ट कतिको पाइराख्नु भएको छ, उहाँहरूले भने जस्तो सर्भिस दिनुभएको छ कि छैन?
छ, सर्भिसिङ गर्न जाँदा पनि ठिक छ। अनि मैले कहिलेकाहीँ चाहिँ अब आफूले लिएकोमा कहिलेकाहीँ एररहरू हुँदो रहेछ। अब अस्ति पनि एकचोटि चाहिँ त्यो स्टिरिङ लक भएको थियो, अब के गर्ने भनेर थाहा नहुँदा चाहिँ हामीले फोन गर्दा रेस्पोन्स राम्रै आउँछ, अब उहाँहरूले भने जस्तो गरेर मिली पनि रहेछ। अब त्यो अस्ति एकचोटि अलार्म अचानक बजेको थियो, मैले हातमा आफैले गाडी त्यो लक गरेछु, अनि त्यसपछि चाहिँ छिर्न खोज्दाखेरि अलार्म बज्यो। त्यो बेलामा पनि उहाँहरूलाई फोन गर्दाखेरि रेस्पोन्स त राम्रै आएछ। केही प्रब्लम भयो भने जे होस् अप्रोच गर्न मिल्छ उहाँहरूलाई।
ए, अगाडि के फ्युलवाला नै हजुरले ड्राइभ गरिराख्नु भएको थियो कि एकैपटक यो इलेक्ट्रिक नै चलाउन थाल्नुभयो कि?
ए, फ्युलवाला ड्राइभ गरिरहेको थिएँ, तर कहिलेकाहीँ मात्रै ड्राइभ गर्थेँ त्यो।
ए, फ्युलबाट इलेक्ट्रिकमा सिफ्ट हुँदाखेरि कतिको सहज हुने रहेछ, के के कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ?
ए, सजिलो ध्यान दिनुपर्ने कुरा चाहिँ अब त्यहाँ चाहिँ अब एक्सिलरेटर, ब्रेक र क्लच हुने भएर क्लच खोजिने चाहिँ हुँदो रहेछ कहिलेकाहीँ। अनि आफूले यता आउँदाखेरि चाहिँ यसमा चाहिँ अब एक्सिलरेटर र ब्रेक मात्रै छ भन्दा खुट्टा अलिकति ध्यान दिएर त्यो एउटा चाहिँ ध्यान दिनुपर्ने रहेछ खासमा। कहिलेकाहीँ चाहिँ एक्सिलरेटर भनेर के अरे ब्रेक भनेर एक्सिलरेटर त्यस्तोमा जाने चाहिँ ध्यान दिनुपर्छ। अन्त सजिलो चाहिँ सजिलो भएको छ, नत्र गियर डाउनहरू गर्न नपर्ने होइन, अचानक ब्रेक लाउन मिल्ने, स्मुथ ड्राइभिङ पनि छ, अब आवाजहरू पनि आउँदैन त्यत्तिकै। र इन्भाइरोमेन्टको हिसाबले पनि त्यो भेहिकलले फ्युम निकाल्ने चाहिँ गरेन नि त, अनि इन्भाइरोमेन्ट फ्रेन्डली मानिन्छ कि इलेक्ट्रिकल भेहिकल त्यो अर्को भन्दा यता यो ड्राइभिङ चाहिँ सजिलो छ, सजिलो छ।
र यो सेगमेन्टको कार जतिले पनि सिटी कार खोजिराख्नु भएको छ भने हेनरी कार लिन खोजिराख्नु भएको छ भने उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ, यो कतिको उपयुक्त छ हेनरी?
ए, सानो कार लिने होइन, काठमाडौँको लागि मात्रै लिने, इभन I think चितवनसम्म पनि पुग्छ होला यो गाडी। अब मैले चाहिँ लगेको छैन, तर फुल चार्ज गऱ्यो भने चाहिँ अब हाम्रो 160 170 किलोमिटर जति चाहिँ राम्ररी नै दिइरहेछ। त्यो कारणले गर्दा सानो सानो दूरीको लागि, अलिकति लामो दूरीको लागि एटलिस्ट अब मलेखु बाहिर त्यतासम्म चाहिँ पनि पुग्छ होला। र काठमाडौँमा ड्राइभिङ गर्नको लागि चाहिँ सजिलो छ हामीलाई, अब गल्लीहरूबाट निस्किन पनि सजिलो भयो, त्यो नर्मल प्लगबाटै चार्ज हुन्छ, त्यो कारण पनि हो एउटा मैले पहिला लिएको चाहिँ स्पेसल चार्जिङ एड्याप्टर त्यस्तोहरू चाहिँ चाहिँदैन। अनि त्यति धेरै मिटर चढाएको पनि छैन। अब पेट्रोलमा त हाम्रो अलिक थुप्रो पैसा गइरहेको हुन्छ। अब यसलाई मैले त धेरै हप्तामा कहिलेकाहीँ हप्तामा एकचोटि धेरै टाढा गएँ भने, नत्र 10 दिनमा एकचोटि चार्ज गर्दामा भइरहेछ। त्यो भएर मलाई त अरू फ्युलभन्दा खर्च पनि कम छ, सानो पार्किङ स्पेस जता पनि जान मिल्ने, अनि घरमा पनि सानो स्पेसमा पनि पार्क गर्न मिल्ने, नर्मल एम्पियरकै प्लगबाटै चार्ज गर्न मिल्ने र 5 डोर भए भएर 5 डोरभित्र स्पेसियस होइन, अब सिट फोल्ड गरेर पछाडिको सिटमा जान नपर्ने भए भएर म चाहिँ लिन रेकमेन्ड चाहिँ गर्छु। मैले पनि त्यही भएर लिएको।
ए, र यसमा चाहिँ अलिकति के कमजोरी छ, सुधार यो चिज सुधार गर्दाखेरि राम्रो हुने थियो भन्ने केही हजुरको एक्सपिरियन्स सल्लाहहरू पनि छ कि?
ए त्यो अरू अरू चढ्नेले पनि भन्नुभएको छ मलाई चाहिँ त्यो पछाडि हामीले विन्डोनिर एउटा समात्ने पाउँछौँ नि, त्यो चाहिँ छैन यसमा होइन। अनि फास्ट चार्जिङ एउटा छैन, डिसी चार्जिङ भइदिएको भए चाहिँ अब भनौँ न 20 मिनट आधा घन्टामा पनि चार्ज हुन पाउँथ्यो। अरू त सबै ठिकै छ, यो दुइटा चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो।
ए हुन्छ म्याम, हाम्रो अब दर्शकहरूको लागि पनि अवसर दिनुभयो र जाँदा जाँदै अब अहिले त धेरै इलेक्ट्रिकमा सिफ्ट हुन चाहिराख्नु भएको छ, इलेक्ट्रिकमा सिफ्ट हुँदाखेरि के के बेनिफिटहरू हजुरले पाउनु भएको छ र अरू केही त्यस्तो भन्न छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ?
त्यस्तो त छैन इलेक्ट्रिकमा, अब त्यही इन्भाइरोमेन्ट फ्रेन्डली भयो, चार्ज तपाईँको फ्युलको पैसा र चार्जिङको पैसा हेर्दाखेरि अहिले इकोनोमिक नै देखेछु मैले चाहिँ। अब सानो स्पेस, पार्किङ, इलेक्ट्रिक गाडीको लागि चाहिँ अब मिनी कार लिने जो दर्शकहरू हुनुहुन्छ भने चाहिँ यो राम्रै छ, राम्रै रेकमेन्डेसन गर्छु मैले।
हजुर हुन्छ, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
हस्, thank you.